Okay, let's go.
दर्शकबिनहरू, हामी जङ्गलतर्फ लाग्यौँ। अब आज चाहिँ हामी गाउँ निस्किन्छौँ जङ्गलदेखि। लगभग लगभग हाम्रो बाटो माथि निस्किन्छ हाम्रो श्रमदान। आज शनिबार, आज 26 गते 2081 हामी जाँदैछौँ है। गाइजहरू, हामी जाँदैछौँ। दर्शकबिनहरू, हाम्रो आजको छैटौँ शनिबारै यो चाहिँ फेरि हाम्रो यो माघको 26 गते, यो आज छैटौँ 26, आज 6 दिन भयो, हामीले 6वटा शनिबार भयो हामीले खन्नु थालेको। दर्शकबिनहरू, यी पाखामा बाटो हामीले यसरी निकाल्दैछौँ है। हजुरलाई गाह्रो छ यो किरात बस्ती हुँदै दानाबारीसम्मको यो पैदल मार्ग हामी यसरी हेर्न सक्छौँ। यसलाई हामीले यसरी हाम्रो जनश्रमदान जुटाएका छौँ। हामीले यसलाई चाहिँ यसरी गर्नुपर्ने रहेछ भनेर। जय श्रमदान, जय श्रमदान। हाम्रो धरान 4 किरात बस्ती दानाबारी पैदल मार्गको लागि हाम्रो स्थानीय भाइ बहिनीहरू, यसरी हामी श्रमदानमा जुटेका छौँ। आज हामी खाकर डाँडा निकाल्छौँ भन्ने हामीले एउटा पोइन्ट गरेका छौँ। लगभग हामी आज हामी निकाल्छौँ होइन दर्शकहरू, यसरी हामी यसरी आउँदछौँ।
निकाल्ने हो आज। खै हाम्रो सामानहरू खै? ओ भान्जा यता ल्याउ ल। खै यता।
यसरी हामीले खन्दैछौँ टोलीहरू।
बाउले रहर गर्नुभयो
हाम्रो जनश्रमदान जुटिराख्दाखेरि 2 4 यसरी झम्पल अगाडि हान्दै जाने अनि बेलचारा खन्दै जाने, खुर्पाले पनि काट्दैछन्।
झम्पल अगाडि अरे
हाम्रो अब सिन्चुला गोलखाडीतिरका मान्छेहरू पनि आइपुगेछन् होइन। यसरी हामी जनश्रमदानमा जुटेका छौँ।
अरू पछाडिकोले गर्छ क्या, यहाँ सानो सानो ट्र्याक बनाउँदैछ नि त।
यसरी सकियो तपाईँहरूको पानी?
सकेको छैन, सकिनु त अहिले स्थगित।
सकिएको छैन?
अब पाइप चाहिँ सकियो,
पाइप चाहिँ सक्यो, अब ल्याउनुपर्छ पाइप।
अर्को लिएर
ए त्यो अहिले काटौँ ल, त्यो छोडिदेऊ, त्यो अहिले काटौँ ल नि। हामी बन्चुरो छ हामीसँग, हामी बन्चुरोले बन्चुरो छ, हामी बन्चुरोले काट्छौँ होइन। खुकुरी छ, हामी त्यसले पनि काट्छौँ, खुर्पा छ त्यसले पनि काट्छौँ, हामी सबै कुरोले काट्छौँ के।
होइन नकाट्नु, खुर्पाको टुप्पी भाँचिन्छ ढुङ्गाले।
दर्शकबिनहरू, यसरी हामी यो माघको बेला धुलो उडाएर खनिराखेका छौँ। हेर्न सक्नुहुन्छ। हामी यसलाई भर्सक अब सक्दो राम्रो जान्दो तपाईँको राम्रो गरेर जाउँ भन्ने खालको नै सोच बनाएर हामीले यो काम गर्नु थालेको हो। हिजो हामी अहिले त हामी धेरै माथि आइपुगेका छौँ। यो 4 किलोमिटर हो। 4 किलोमिटरमा हामीले 2 किलोमिटरभन्दा बढी खनिसकेका छौँ। अब 2 किलोमिटरभन्दा कम बाँकी रहेको छ दर्शकबिनहरू। अब हामी जति सक्दो चाँडो यसलाई चाहिँ खनिसकेर बृहत कार्यक्रम गरेर अनि यसलाई फेरि ढलाइ गर्ने कार्यक्रमहरू हामी अगाडि सारौँ भनेर हामीले दर्शकहरूसँग यो दर्शाइरहेका छौँ। किरात बस्ती दानबारी पैदल मार्गभित्र हामी यसलाई चाहिँ राम्रो गरी बनाउने भन्ने खालको एउटा उद्देश्यले हामी गरेका छौँ। यी आज हाम्रो किरात बस्ती छबते दानाबारी को साथीहरूले खन्दैछ।
उता हेर्दैछ, मलाई हेरेको छैन।
अब आउने दिनहरूमा कालीमाटीदेखि पनि हामी श्रमदान आउँछौँ भनेर भन्नुभएको छ। तेलेमपुरदेखि, त्यसै गरी हर्दयादेखि पनि आउँछौँ भनेर वचनबद्धता गर्नुभएको छ। यसै गरी वडा नम्बर 4 का वडा अध्यक्ष धनबहादुर राईजीले पनि म यो बाटो खन्छु भनेर चाहिँ उहाँले मुखले भनिसक्नु भएको छ। कुन दिन अब उहाँको पनि हात र खुट्टाले यहाँसम्म प्रवेश गर्छन् त्यति बेला चाहिँ हामी उहाँलाई पनि भन्नेछौँ र उहाँहरूसँग पनि कुराकानी गर्नेछौँ भन्दै हामी हाम्रो कार्यक्रम स्थल देखाइरहेका छौँ। हामी कार्यक्रम स्थलदेखि अब हामी फेरि खन्नुपर्छ, खन्नुलाई आएको, हामी श्रम गर्नुलाई आएको, यो श्रमजीवी हातहरूलाई चाहिँ हामी अगाडि बढाउँदछौँ भन्दै यसरी देख्न सक्नुहुन्छ हाम्रो दिदीबहिनीहरू यसरी खनिराख्नु भएको छ। हामी आदरणीय दर्शकबिनहरू यसरी हामी खनिरहेका छौँ। दर्शकबिनहरू, हामी अब खानाको टोलीबाट बाहिर निस्केका छौँ। आज 2081 10 महिना 26 गतेका दिन आजको खानाको श्रम हात, दयालु हात हाम्रो सन्तोष राई दानाबारी 4 घर हाल घर भई हाल जापानबाट उहाँले आजको खाना खुवाइदिनुहोस् है दाई भनेर हामीलाई जानकारी गराउनु भएको थियो। त्यो भएर अहिले हामी उहाँले दिनुभएको आजको 26 गतेको खाना, मिठो खाना, उहाँको रसिलो मनसँग जोडिएका सम्बन्धहरूलाई हामीले खाइपी गरी अब हामी सबैजना अब फेरि गन्तव्यतर्फ लाग्यौँ। हामी अहिले 6 बजेको नेरा नेरै भनेको आज लगभग हामी 6 बजे माथि निकाल्ने हाम्रो एउटा प्लान छ। ननिस्किनु पनि सक्छ, तर निस्केन भने पनि त्यस्तै 1 घन्टा समथिङको मात्रै रहन्छ। हामी हाल डाँडा निकाल्दैछौँ र विशेष गरी प्रत्येक शनिबार हाम्रो श्रमदान हुनेछ। प्रत्येक शनिबार सबै दाताहरूले नै हामीलाई खाना खुवाइराख्नु भएको छ। हाम्रो श्रममा आउनुभएका साथीहरूलाई विशेष गरेर हामी उहाँहरूलाई धन्यवाद भन्न चाहन्छौँ। र यसै गरी योभन्दा अगाडि पनि सबै दाताहरूले नै दिनुभएको अहिलेसम्म हामीले हाम्रा श्रमिक साथीहरूलाई खुवाइराखेका छौँ। आदरणीय दर्शकबिनहरू, अब हामी हाम्रो यो किरात बस्ती दानाबारी पैदल मार्गलाई हामी आदिमा धेर जस्तो खनिसकेका छौँ। आज हामी छैटौँ हप्तामा हामीले 2081 पुसको 6 गतेबाट हामीले किरात बस्ती दानबारी पैदल मार्ग सुरु गरेका थियौँ। आज हामी माथि यो चाहिँ छबटे आल डाँडा भन्छन्। आज हामी आल डाँडाको आसपासमा छौँ। यी टोलीहरू आउँदैछन्। नि विनोद भाइ, यी उमेश भाइ, माइला, सुदीप, यता यी हाम्रो भाइहरू बधाईहरू, साइला भान्जा, यता यी हाम्रो काइला, सबैजना हामी अब खाना खाएर हाम्रा सहयोगी आताहरूलाई सलाम भन्दै अब फेरि हामी चाहिँ गैतिर बेल्चातिर नै लाग्दछौँ।
ल
किनभने हामी खाना खाइसकेपछि आज फेरि जाडो छ, फेरि आजै नै फेरि बिहा पनि परेको छ हर्दियामा। त्यो भएको हुनाले छिटो छिटो नै खनेर छिटो छिटो नै बिहा खानु जाउँ भन्ने साथीहरू हुनुहुन्छ। ऊ दाइले काम सुरु गरिसक्नु भयो, चन्द्रमान दाइले। हामी आज चाहिँ अलिक छिटै नै काम सकेर कामलाई थाती राखेर हामी बिहा खान पनि जान्छौँ। आज सबैजना गएर यो धुलो फुलोमा नुहाइधुवाइ गरेर हामी जान्छौँ। अनि छबटेका साथीहरू खाना खान जानुभएको छ। कतिजना साथीहरू चाहिँ उनीहरू आफ्नै घरमा खाने भन्नुभयो र हामीले उहाँहरूलाई ल ठिकै छ नि त, उतै खानुहोस् भनेर पनि पठाएका छौँ। यसै गरी हाम्रो साथीहरू स्थलमा आइपुग्यौँ। हामी तपाईँहरूलाई फेरि पनि जोड्नेछौँ कार्यक्रममा। अहिलेलाई हामी कामतिर लाग्यौँ। हामीले जम्मा गरेका यी सबै कुराहरू हामी यही बाटोमा नै युज गर्नेछौँ। दर्शकबिनहरू, यसै गरी हामी आज खनेको बाटो देखाउँदैछौँ। आज हामी सायद 2:30 बजीतिर हामी काम छोड्छौँ। आज फेरि त्यहाँ छिमेकमा बिहा पनि भएको हुनाले बिहा पनि खान जानुपर्ने हुँदाखेरि हामी आज भर्सक छिटो नै छोडेर अर्को शनिबारलाई फेरि पर्खनेछौँ। यसै गरी दर्शकबिनहरू, हामी विभिन्न निकायहरूसँग हामीले सहयोगको अपिलहरू पनि गरेका छौँ। भनेको हामी दर्शकबिनहरू खाना खुवाउनुको निमित्त पानी, विभिन्न औजारहरू हामीलाई दाताहरूले सहयोग गर्नुभएको छ र अझै फेरि हामीलाई अरू पनि दाताहरूले दिने प्रतिबद्धता जनाउनु भएको छ। हामी आशावादी छौँ दर्शकहरूले हाम्रो यो बाटोको लागि धेरै कठिनाई सहनुहुनेछ। आदरणीय दर्शकबिनहरू, हामी देखिहाल्नु हुँदैछ, हामीले यस्तो बाटो खनेर ल्याएका छौँ। आज खनेको रिपोर्टिङ गरेको हो, तपाईँहरूले यो बुझिदिनुहोस्। अहिले हामी यहाँ डाँडामा निकालेका छौँ। साथीहरू माने गलाइ जस्तो गल्या छ। यसरी यो डिल त अझ भड्काउनुपर्छ टोलीहरू, यति भड्काउनुपर्छ। यहाँ त कन्ननी भइजान्छ नि, सकिन्छ, यसलाई जानुपर्छ। अब हाम्रो बाटो यहाँबाट यसरी निस्किने भएको छ। उता पर सानो दाइ फान्दै हुनुहुन्छ। हस्त गाइजहरू, यो समय हो के, समय हो के साली नानी समय। अनि त अनि आइ आइ मरे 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 मरे। ए हाम्रो सन्ते आपा, सन्ते आपा त 90 वर्ष पुग्नु लागेन, 80 पुग्नु लाग्यो होला।
अत्तेरिका डबल
ल है ल है, हाम्रो टोलीहरू यता पनि काम गर्दैछ है।
डबल।
म त बसेर भिडियो गर्दैछु थाकेर। आइ आइ सालीले करायो, सालीले करायो आएको आमाले। ओ टोलियो हामी डाँडामा आइपुग्यौँ है।
पुग्यो अब बाटो टुट्नु आँट्यो, पुरानो बाटो।
टोली हो ल। ल अब यो हाम्रो यो सिरिजको रुख चाहिँ ढालिदिउँ है साथीहरू, यसलाई चाहिँ ढालिहाल्नुपर्छ, यो पछाडि घाँडो हुन्छ कि। ऊ विनोद भाइ हाम्रो रातो भएर रातो ज्याकेट लाएर तल हो, आम्बो गाह्रो छ नि साथीलाई पनि, भ्याइ नभ्याइ छ।
भेना त हारेर गइगयो।
साली फेरि हो यहाँ खनेर मार्ने बेलामा आएको छ।
सालीले फेरि भेनालाई तुजुक देखाएर हेर न।
देखा
यो रुखभन्दा उँभोपट्टि लाउनु पर्थ्यो नि।
होइन, मुनिबाट नै लगाएर सबै सिधा हुन्छ क्या,
खोइ अब कता हो।
भेनालाई देखाउने हो काम गर्दा यस्तो गर्छ।
अलिक स्लोप पनि हुन्छ भन्ने नै लागेर त्यसो गरेको।
म अरूलाई ठोक्दिनँ पनि, मलाई ठोकिदिन्छु पनि।
सालीकोमा चाहिँ म नआउने हो,
नआइरहनु नि त, कसलाई आउनु भने
खनाउनु रहेछ सालीले,
भेना जस्तो त।
खानु मात्रै बोलाउनु क्या साली, मलाई त काम गर्नु बोलायो भने त मजा लाग्दैन,
भेनाको ठुलो भुँडी छ, धेरै खानुहुन्छ।
धेरै खाँदिनँ
1 केजी चामल भए पुग्छ।
एक केजीले। हाम्रो श्रम है यो 26 गतेको श्रम हो यो हाम्रो, यो छैटौँ दिनमा आज हामी छैटौँ दिनमा खन्दैछौँ। तोलीहरू यो खन्दै आउँदैछ दर्शकहरू, यसरी टाँस्नुपर्छ त्यसलाई, ट्याक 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 ट्याक।
नखन्नु हो नि त, तास्नुपर्छ। यो त तास्दा हुन्छ, नखन्नु।
साली बलियो छ, कति खन्नु मन लाग्छ खना साली, आफ्नै सम्झेर खना साली।
हुन्छ, अर्काको सम्झेर खनेको हो।
कुरो गाह्रो छ नि हो
मेरो त बारीमा खानु छ नि, बेकार गर्नु।
टोली, साह्रै रिसा छ साली पनि, फेरि साह्रै रिसा साली, गाह्रो छ नि हौ। टोलीहरू अलिक छिटो छिटो आउँ है, छिटो छिटो आउँ। बन्चुरो पनि ल्याउँदा आइज, माइला भर त घर लानुपर्छ, भोलि फेरि कुट्नु लानुपर्ने छ। ढुटो बनाउँछ केटाहरूले यार, भुइँ हानेर यार, भुइँ पनि ढुङ्गा हानेर पो त।
ल यो चाहिँ।
कुन?
ए त्यो छिल्नुपर्छ अहिले, अलिअलि पल्टाउनु पर्छ अनि छिल्नुपर्छ, काम भइहाल्छ। आउँदैछ आउँदैछ टोलीहरू कहाँ? यी सखुवाघारी, हामी सखुवाघारीदेखि माथि ल्याएछौँ गाइस। अब हाम्रो लगभग अब हामी साह्रै धेरै बेर खन्दैनौँ आज, हामी सुबह बिहामा पनि जानुपर्ने छ। आज बिहा खानलाई केटाहरू उत्साहित भएको छ दर्शकबिनहरू। अब ल आज चाहिँ हामी आल डाँडा निस्क्यौँ है, अब हामी छिटै निस्किन्छौँ। हामी आल डाँडा निस्किसक्यौँ, हाम्रो बाटो यसरी आउँदैछ, माइला पानी बोकेर आउँदैछ। ल दर्शकबिनहरू, यसरी हाम्रो काम चाहिँ यसरी भइरहेछ है। यो हामी हिँड्ने बाटो मूल बाटो धाकर बोकेको हिँडेको बाटो यो अब अहिले यस्तो जङ्गल भएको छ, यसलाई चाहिँ अब नयाँ मोड लिएर टोलीहरूलाई यो बाटो हिँड्ने बाटोबाट सिर्जना गर्दैछौँ दर्शकबिनहरू। अब यसलाई चाहिँ मध्यनजर गरेर चाहिँ मेन कुरो भनेको पैदल मार्ग भनेर हामीले यसलाई चाहिँ अगाडि बढाउँछौँ। धन्यवाद। अब।